हाई, आज चाहिँ साथीहरू किनेमाको भिडियो लिएर आएको छु हैन। किनेमा बनाउन जाँदैछु अनि तरकारी चाहिँ अरू छ, अरू पनि देखाउने छु तरकारी चाहिँ। अनि यहाँ हेर्नुहोस् न, यो चाहिँ तेल रहेछ यहाँ चाहिँ हैन किनेमाको। अनि यो चाहिँ खै मसला हुँदो रहेछ साथीहरू यस्तो। अब चाहिँ म किनेमा बनाउन जाँदैछु साथीहरू। यो चाहिँ बाह्र मसला, यो रहेको छ प्याज। माइन्ड नगर्नु होला साथीहरू, आज चाहिँ हातैले दिइरहेको छु क्या, हातैले ड्याङ्की ड्याङ। यस्तै हुन्छ साथीहरू। यो चाहिँ अदुवा लसुन कुटेको यस्तो छ साथीहरू। अनि ठ्याक्कै तपाईँलाई यहाँ भित्रै चाहिँ देखाउन सकिनँ मैले होइन, क्यामेरा अलिक पर राखेर बनाएको नि त साथीहरू, त्यही भएर है त अहिले देखाउने छु है त। यस्तो छ, यसरी बनाउँदैछु साथीहरू किनेमा। त्यति याद त छैन, हल्का हर्दी लगाइदिइहाल्नु पऱ्यो, त्यसले फेरि उयो गरेको त्यति पाक्दैन नि त, अनि त्यही भएर। अनि अब किनेमा लाएर एकछिन भुट्नु होला नि त होइन साथीहरू, थाहा छैन। खाना चाहिँ खाइयो साथीहरू, पहिला पनि बिर्सेछ हौ, अब चाहिँ धेरै भयो नि त नखाएको। अनि यो चाहिँ आलो रहेछ होइन, आलो ताजा। अनि सुकेको चाहिँ मैले यहाँ पनि आएर खाएँ एक दुईचोटि। यो आलो चाहिँ मैले भेटाएको थिइनँ कि, यो चाहिँ अनि पाइँदो रहेछ पाउन चाहिँ चाइनिजमा। यो चाइनिजहरू हुन्छ नि, थाइल्यान्डहरू, फिलिपिनहरूले खाँदो रहेछ हौ यस्तो नि, हामी नेपालीले जस्तै। अनि त्यहाँ भेटेर ल्याएको क्या साथीहरू, कस्तो हुन्छ पनि है ल। अनि अब लेस है गुडुङ डुङ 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 पारेर नानीहरू खान्छै खाँदैन, पहिला त खान्थ्यो छोराले, अब अहिले चाहिँ धेरै भयो नि त। त्यतिखेर चाहिँ सानो सानो थियो, सानो सानोमा त खाइहाल्छन् नानीहरूले होइन, आमा बाउले जे खाने खाने हो। अब त ठुला भयो, खान्छन् कि खाँदैनन्, ठुलो भइसकेपछि त कतिले खाँदैन नि त नि, ठुलो भएपछि। त्यही भनेर साथीहरू मैले चाहिँ किनेमामा पनि रस हालिसकेँ, धेर पनि लाउँदिनँ।